दामी। हेलो नमस्ते, म चाहिँ निरज तामाङ। म चाहिँ धेरै दिन पछाडि आज फेरि पनि रियाक्सन भिडियो लिएर आउँदैछु। बलिदान मुभी आउँदै रहेछ दसैँमा, त्यसको चाहिँ टिजर आएको रहेछ युट्युबमा, त्यसको रियाक्सन भिडियो बनाउन गइरहेको छु, हेरेर साथ दिनु होला। अब सुरु गरौँ।
देशको एक हिस्सा बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताएँ मैले, तर अब त्यो बलिदानको अभिनय पूरा भयो। म जन्मेकै राजा बन्नलाई हो, राजा।
म जन्मेकै राजा बन्नलाई हो, राजा। खतरा लाग्यो। जे होस्, सन्तोष सेनले नेपालमा सबैभन्दा उत्कृष्ट र यो लेभलको फिल्म चाहिँ बनाएको अरूले बनाउन सकेको छैन अहिलेसम्म। तर सिनहरू, भिएफएक्सहरू सबै एकदम खतरा दामी बनाएको छ। समीर भट्टको लुक चाहिँ खतरा दामी। बलिदान, जय बलिदान।
जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
अब समीर भट्टको इन्ट्री हो है, खतरा इन्ट्री भयो। ल, फिल्म चाहिँ एकदम बवाल छ, दामी छ जस्तो लाग्यो होइन। टिजर हेर्दाखेरि नै यस्तो खतरा दमदार छ। जस मलाई चाहिँ राम्रो लाग्यो। खतरा इन्ट्री छ समीर भट्टको। ल दामी दामी।
यो आमा न लाचार छ न त यो आमा
अरूभन्दा पनि फाइट चाहिँ एकदम खतरा छ है। यो लेभलको फाइट चाहिँ नेपालमा कसैले गर्न सक्। निखिल विराज भट्ट पछाडिको यो लेभलको फाइट चाहिँ देखेको थिएन मैले। ल एकदम सुपर दामी खतरा छ। ल यतिको चाहिँ हुनुपर्छ।
को कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
बलिदान बलिदान, जय बलिदान। ल है, यो फिल्म चाहिँ दसैँमा आउँदैछ। सबैजना हल हलमा गएर, देश विदेश जताततै हुनुहुन्छ, हल हलमा गएर हेरेर साथ दिनुपर्छ है त। मलाई चाहिँ एकदम खतरा दामी लाग्यो होइन। त्यही हो, सबैले हेरेर साथ दिनुपर्छ। मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरूलाई के कस्तो लाग्यो भन्नुहोला है त। अनि दसैँमा रिलिज हुँदै रहेछ फुलपातीको दिनमा। जहाँ पनि हुनुहुन्छ देश विदेश जताततै चलिहाल्छ होइन, गएर हेर्नुहोला। अनि हामी पनि हेर्नेछौँ, साथीहरू लगेर हेरेर साथ दिनुहोला सबैजनाले। यत्तिको फिल्म नेपालमा बन्नु भने त सानोतिनो कुरो होइन है। अहिलेसम्म पनि यो लेभलको फिल्म चाहिँ नेपालमा खासै बन्न सकेको छैन, बनाएको पनि छैन है कसैले। तर सन्तोष सेनको पावर चाहिँ मान्नै पर्छ, खत्रै छ ल फिल्म चाहिँ। यो लेभलको चाहिँ यत्तिकै चाहिँ हुनुपर्छ है फिल्म भनेको। ल ठिक छ, ठिक छ, मलाई चाहिँ दामी लाग्यो। हजुरहरूलाई के कसो लाग्यो भन्नुहोला। अनि समीर भट्टको फाइट, हो हो हो, फाइट त यो लेभलको फाइट त नेपालमा गर्ने कोही छैन भनौँ न। मेरो नजरमा चाहिँ एकदम खतरा। आजको लागि यति नै, फेरि अर्को भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद, बाई बाई, जय बलिदान।